सधैँ सधैँ घरका धुरीहरूमा, आँगनहरूमा, बार्दलीहरूमा, बारका घोचाहरूमा घाँटी तङ्लाउँदै, सिउर हल्लाउँदै बास्ने काम भालेको हो, आवाज उकास्ने काम भालेको हो। पोथीले मात्र कुरकुराउनुपर्छ, पोथीले मात्र कुरकुराउनुपर्छ, आक्रोशका ढुर्का चुपचाप हिँड्नुपर्छ, अन्डा पार्नुपर्छ, ओथारा बस्नुपर्छ, चल्ला काट्नु अनि तन्मयतापूर्वक बच्चा हुर्काउनुपर्छ। उन्मुक्त हाँसो हाँस्नु हुँदैन। पोथी तपाईँले भन्नुहोस् त, पोथी बास्नु हुँदैन। तौली तौली बोल्नुपर्छ, शब्दमा आदर भाव घोल्नुपर्छ, पाउमा निहुरिनुपर्छ, दासताको फुल सिउरिनुपर्छ, अधिकार माग्नु हुँदैन, लक्ष्मण रेखा नाघ्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। टेक गर्नु हुँदैन, टेक गर्नु हुँदैन, थुन्से गर्नु हुँदैन, मालिक मालिक रट्नुपर्छ, यन्त्र जस्तो भएर खट्नुपर्छ, नयाँ नयाँ कुरा सोच्नु हुँदैन, पुरातनलाई घोच्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। आँसु हतियार हो, मुस्कान हतियार हो, ठाउँ अनुसार समय अनुसार प्रयोग गर्नुपर्छ, स्थिति अनुसार परिस्थिति अनुसार उपयोग गर्नुपर्छ। पुरानो पुरातनलाई छोड्नु हुँदैन, नयाँ बाटो रोज्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। बासे के हुन्छ? बासे के हुन्छ? साह्रै अनिष्ट हुन्छ, नीति नियम रुष्ट हुन्छ, ठुलो अवरोध सहनुपर्छ, आँसुको नदीमा बहनुपर्छ, ओथाराको अन्डा उसै त्यसै कुहिन सक्छ, चल्लाको बलिलो जीवन नफुल्दै झर्न सक्छ, प्रहार हुन सक्छ, सम्हार हुन सक्छ। त्यसैले चेतनाको डाक बोल्नु हुँदैन, अन्धकारको पर्दा खोल्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। अवरुद्ध चेतना कहिलेकाहीँ प्रवाहित हुन खोज्दा, जडताको विरुद्ध गतिशीलताको पाइला चाल्न खोज्दा, उज्यालोले कुटकुटाएपछि, आँटिला मुटुहरूले मुख खोल्दा, साँचो कुरा बोल्दा, आतङ्कित बर्बरताहरूले एकैपल्ट बिउजेर जीवनको विरुद्ध मृत्युघण्ट ठोक्न सक्छन्, एकोहोरोसम्म पुग्न सक्छन्। त्यसैले।